म त हजुरको बेनी जमसमको तातो पानीको भिरमा मैले अघि नै भने सहपाठी 6 जना मित्र गुमाउँदै गर्दा माओवादी साथीहरूले रातको समयमा हजुरको नजिकै बम पड्काउनु भयो। हामी पट्रोलिङ गएका थियौँ। मैले चाहिँ उहाँले बोकेको गाग्री काँधमा हालेर बोकेर म त्यो 100-200 जना माओवादी, अहिले मलाई लाग्छ अग्नि सापकोटाज्यू, एकजना लक्ष्मी खड्का नाम गरेको दिदी चाहिँ पानी लिन आउनु भएको रहेछ पँधेरोमा हेर्न। अनि उहाँले मलाई चिन्ने, म त +2 पढ्दा पढ्दै आर्मीमा प्रवेश गरेको हजुरको है, 12 क्लासको एक्जाम दिन बाँकी थियो। अनि भाइ त किन घर आएको, त त आर्मीमा जागिर खाएको मान्छे, त्यो कारणले माओवादी यहाँ 200-300को सङ्ख्यामा छन् धोबीमा, तँलाई अब आज यहीँबाट अपहरण गरेर लगिहाल्छन्। तपाईँले यो पोइन्ट टु बी नोटेड है।
एकदम।
लोकतन्त्रमा हार्ने उम्मेदवारहरूको जबसम्म कदर हुँदैन तबसम्म देश विकास हुँदैन। जित्ने उम्मेदवारले सत्तामा पुगेर रचगच गर्नुको कारण पनि यही नै हो। जनता अपहेलित हुनुपर्ने कारण यही हो। त्यो कारणले त्यो 40,000 मतको कदर हुनुपर्छ, किनकि 32 जना उम्मेदवारमध्ये 31 जना उम्मेदवार त हार्छ नै। आफ्नो पकडमा पार्नको लागि जस्तोसुकै आश्वासन पनि दिने, आफू जुनसुकै गिरेर पनि आफ्नो व्यक्तित्व खोलिदिने। अनि आज समाजका व्यक्तिहरू के भयो भने नेताभन्दा बढी सचेत भयो क्या। आज जनता शिक्षित हुँदै जानुभयो, टेक्नोलोजीको प्रयोग गर्न बिस्तारै बढाउँदै जानुभयो, अनि नेताका सम्पूर्ण कुराहरू घर घरमा मोबाइलमा आउन थाले। त्यो कारणले नेताको मान मर्दन चाहिँ गुमेकै हो, 100% गुमेकै हो। र अर्को कुरा के हो भने नेताले गरेको राजनीतिको खिचा।
आदरणीय महानुभावहरू नमस्कार, म डाक्टर चन्द्र कटुवाल सदा जस्तै आज पनि सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ। यहाँहरूले ब्याकग्राउन्डमा हाम्रो आज अतिथिलाई देखिसक्नु भएको छ। टक्क एउटा राष्ट्रको योग्य सिपाही, हरेक कुरामा उहाँका ब्याकग्राउन्ड चाहिँ थुप्रै छन्। मैले यहाँ भन्न लाई चाहिँ अब कतिपय कुराहरू उहाँबाटै सुन्नेछौँ र मैले उहाँलाई चाहिँ आजको कार्यक्रममा सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत गरेँ। यहाँलाई स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। मेरो आदरणीय व्यक्तित्व डाक्टर चन्द्र कटुवाल ज्यूसँग मेरो यो भेट्ने अभिलाषा, मेरो तीव्र इच्छा शक्ति आज करिब 7 वर्षपछि पुरा भएको छ। म यसमा एकदम भाग्यशाली आफूले आफूलाई ठान्दछु र यो समय सापेक्ष र परिवेशसँगै आज यहाँले मलाई निमन्त्रणा गर्नुभयो, जुन इन्भाइट गर्नुभयो, म यहाँलाई यहाँको चाहिँ दर्शन गर्न अथवा यहाँको बौद्धिक क्षमताको प्रत्यक्ष रूपमा अनुभव गर्नको लागि म आफू व्यक्तिगत रूपमा यहाँ समक्ष उपस्थित भएको छु। यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि। यहाँको आफ्नो व्यस्तता समय, आफ्नो आफ्नो काम छ, आफ्नोमा व्यस्तता हुनुहुन्छ, यहाँ एकदमै अध्ययनशील हुनुहुन्छ र आज यहाँको पनि समय मलाई दिनुभयो, त्यसको लागि धन्यवाद चाहिँ मैले यहाँलाई भन्नुपर्छ। यहाँ चाहिँ मेरो कार्यक्रममा आइदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद। र यहाँको छोटो परिचयबाट सुरु गरौँ।
नमस्ते, म चाहिँ नवीन कुमार महत। मेरो जन्मघर रामेछाप जिल्लाको साबिक बिजुलीकोट गाविस धारपानी वार्ड नम्बर 8, हाल लिखु तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 महत गाउँमा पर्छ। म चाहिँ मेरो बुबा मम्मीको 7वटा सन्तानमध्येको काइलो छोरा। अनि अहिले चाहिँ हाल चाहिँ म भक्तपुर जिल्ला चागुनारायण नगरपालिका वार्ड नम्बर 3 झौखेलमा बस्दै आएको छु।
हजुर, हामी चाहिँ अब थोरै यहाँ चाहिँ अब एउटा पवित्र संस्था, एउटा गौरवशाली, हामी सबैले गर्व गर्न लायकको, जस्तो कि हामी जताततै जाँदाखेरि भन्छौँ once I was in military भनेर प्राउडली फिल गर्छौँ। हो, त्यस्तो संस्थामा जोइन हुनुभएको मान्छे यहाँ चाहिँ मिलिट्री हुनको लागि पहिला कहाँबाट कसरी मोटिभेसन पाउनुभयो यहाँ?
एकदमै जायज प्रश्न राख्नुभयो यहाँले। त्यो बेलाको समय 2061 साल फागुन 3 गते म नेपाली सेनाको सिपाही दर्जा, सैन्य दर्जामा श्री कालीबक्स गण इन्जिनियरिङ पल्टन एयरपोर्टबाट म नियुक्ति भएँ अथवा मेरो परीक्षाहरू पास गरेर म नाम निकाल्न सफल भएँ। त्यहाँसम्म आइपुग्नको लागि म पढेको स्कुल श्री भृङ्गेश्वर माध्यमिक विद्यालय बिजुलीकोट धारापानी, त्यो स्कुल चाहिँ मेरा पुर्खाहरूले स्थापना गर्नुभएको स्कुल। त्यहाँ त्यो स्कुलको फाउन्डरदेखि लिएर हजुरको त्यहाँ स्कुलमा पढाउने शिक्षकहरू र मेरा सहपाठी मित्रहरूका दाईहरू र स्वयं मेरै आफ्नै घरमा पनि मेरा अग्रज दाईहरू, अङ्कलहरू सबै एउटा मिलिटरी ब्याकग्राउन्डको हुनुहुन्थ्यो। इभन मेरो बुबा पनि भुपु आर्मी, उहाँको चाहिँ कारणवश उहाँ बिचमा होइन रिटायरमेन्टभन्दा अगाडि नै निस्किनु भएको।
र यतापट्टि गएर हेर्नुहुन्छ भने ममा चाहिँ एउटा तीव्र इच्छा शक्ति भनेको चाहिँ हजुरको फिजिकल फिटनेस हुनुपर्छ, राष्ट्रियता नेसन फर्स्ट हुनुपर्छ। नेसन जगाउनको लागि त्यसमा पनि देशको सबैभन्दा सुरक्षा निकायको सबैभन्दा प्रमुख संस्था हुन त मैले अरूलाई त्यो उभो गर्न खोजेको होइन, तैपनि नेपाली सेना, त्यो तत्कालीन शाही नेपाली सेनामा प्रवेश गर्नुपर्छ। त्यहाँ गइसकेपछि क्षमता अभिवृद्धि, सिप विकास होइन, अब नलेज गेन गर्न सकिने, राष्ट्रियतालाई कसरी अक्षुण्ण राख्न सकिन्छ, देशकै सेवा गर्नु छ भने नेपाली सेनामा प्रवेश गर्नुपर्छ भन्ने जुन किसिमको एउटा म आफैले स्वयं मोटिभेटेड भएर चाहिँ स्कुल लेभलदेखि नै मैले एउटा जुन मानसिकता बनाएँ। त्यसपछि अब मेरो आफूले आफूलाई भन्नुपर्दाखेरि म कक्षा 1 देखि 10 सम्म म जुन स्कुल पढेँ त्यहाँ मेरा सहपाठी मित्रहरूका अग्रज र आफन्तहरू पनि धेरै आर्मीमा हुनुहुन्थ्यो र हामी पढाइमा पनि त्यही विषयमा छलफल गर्थ्यौँ। हामी एसएलसी पास गरिसकेपछि नेपाली सेनामा प्रवेश गर्ने त्यो इच्छा शक्तिको कारणले नै म नेपाली सेनामा स्वविवेक, स्वतःस्फूर्त तत्कालीन द्वन्द्वकालको समयमा एउटा राष्ट्रलाई केही दिन सकिन्छ, एउटा शान्ति स्थापना कार्यको लागि पनि खटिने अनुभव प्राप्त गर्न सकिन्छ भन्ने हैसियतका साथ म तत्कालीन समयमा नेपाली सेनामा प्रवेश गरेको।
तालिम कहाँ गर्नुभयो यहाँले?
2061 साल फागुन 3 गतेको नियुक्ति पश्चात 2061 साल फागुन 11 गते म सैन्य तालिम केन्द्र मैथली त्रिशुली श्री नम्बर 6 सैता गुल्मामा गएँ। त्यसपछि 2061 सालकै फागुनको 15 गते हाम्रो तालिम प्रथम प्रवचन भयो र एवं रीतिले अब द्वन्द्वकालको समय थियो, अलिकति रिस्क थियो हजुरको। त्यो बेला चाहिँ हामी एउटा एक किसिमको एउटा बलिको बोका जस्तो भनिन्थ्यो, एक गोली एक दुश्मन भनिन्थ्यो। यी सबै कुराहरूको प्रवाह नगरिकन सिपाही बन्नको लागि कठोर 6 महिनाको तालिम चाहिँ मैले समाप्त चाहिँ भदौको 30 गते भनेको 62 साल भदौ 30 गते तालिम समापन गरेँ। म लगायत हाम्रो एउटा ब्याजले तालिम सक्यो। तत्पश्चात हामी एउटा योग्य सिपाही भएको अनुभव गरेँ मैले। र यहाँलाई म जानकारी गराउन चाहन्छु, सिपाही भन्ने ओड चाहिँ मलाई असाध्यै मनपर्ने, राष्ट्रको गहना हो, सेनाको मेरुदण्ड हो। त्यो कारणले पनि सिपालु पालना गर्ने र हिम्मतदार हुनको लागि पनि म नेपाली सेनामा रहनुपर्छ भन्ने हिसाबमा मैले आफ्नो तालिम चाहिँ सहज ढङ्गले पुरा गरेको थिएँ।
एकदमै राम्रो। केही तालिमका रमाइला, अब कठोर त तालिम एकदमै कठोर हुन्छ, त्यस्ता रमाइला क्षणहरू केही सम्झिन सक्नुहुन्छ?
एकदमै। सबैभन्दा पहिला त म जहिले पनि म आफूभन्दा सिनियरलाई एउटा सामान्य एउटा घरायसी व्यवहारमा पनि आफ्नो अग्रजलाई मान्दै आएको हाम्रो संस्कार, त्यहाँभित्र गइसकेपछि हाम्रो इन्स्ट्रक्टरहरूलाई एकदमै आदर सत्कार गर्नुपर्ने होइन, अब त्यो एउटा गहनै हौँ हामी त। अनि त्यो कारणले इन्स्ट्रक्टरहरूले हामीलाई जुन किसिमको सरप्राइज दिनुहुन्थ्यो त्यो नै मेरो लागि जीवनमा सबैभन्दा रमाइलो लाग्थ्यो। जब म फेरि तालिममा अलिकति फर्स्ट हुनको लागि मात्रै अभिप्रेरित हुने र कुनै पनि प्रोग्राममा इन्भल्भ भइसकेपछि चाहिँ सेकेन्ड पोजिसन खासै मन नपर्ने र आफू फर्स्टै पोजिसनमा अथवा रिजल्ट राम्रो ल्याउँ भन्ने हिसाबमा म अहोरात्र खटिन्थेँ। र खटिने क्रममा मलाई एक दिन यस्तो मजा आइरहेको छ, जुन एउटा सामूहिक तालिममा चाहिँ नि हजुरको एउटा आउटडोर एक्सर्साइजमा चाहिँ एउटा त्यो सबै खानेकुराहरूलाई हजुरको एकै ठाउँमा चाहिँ घोलेर त्यो पनि हातले नखाइकन हजुरको हातलाई पछाडि फोल्ड गरेर चाहिँ एउटा प्रिजनरको तरिकाले, जङ्गी कैदीको तरिकाले हजुरको चाहिँ नि यो हाम्रो मुखले त्यो सबै खाना, अब सबै साथीहरू लगेको चाउचाउ बिस्कुटहरू हजुरको होइन, अब इभन त्यहाँ अब सबै कुराहरू चक्लेटहरू भनौँ चाहिँ खाँदाखेरिको मजा एक हिसाबमा कोही साथीहरूलाई चाहिँ एउटा घर सम्झेर त्यसलाई दुःखको अनुभूति गर्नुहुन्थ्यो। म त्यो कुराहरूलाई मजा ठान्थेँ, रमाइलो ठान्थेँ। अनि हरेक फिजिकल एक्सर्साइजमा चाहिँ एकदमै कडा एक्सर्साइज लाउने इन्स्ट्रक्टरप्रति म एकदम खुसी हुन्थेँ, किनकि आफू पनि स्ट्रङली तालिममा इन्भल्भ हुने। र हजुरको अब भन्दा अचम्म लाग्न सक्छ होइन, म अहिले पनि सिटअप पुसअप गर्छु नै, 250-55 चोटि सिटअप पुसअप गरेर अग्र स्थानमा नाम टिपाउने सैन्यभित्र म पनि पर्थेँ।
गजबको कुरा गर्नुभयो यहाँले चाहिँ, ठ्याक्कै मलाई पनि त्यही 2059 सालमा लगिहाल्नुभयो, त्यो सबै चाउचाउ परेड जस्तो बनाएर एकै ठाउँमा राखेर मुखले मात्रै खाने।
हजुर हजुर
त्यतिखेरको त्यो कतिपय साथीहरूले, तालिमका साथीहरू छन् हुनुहुन्छ होला, उहाँहरूलाई त्यो दिनको सम्झना हुन्छ, फेरि त्यही ठाउँमा लिन्छ। पक्कै पनि यहाँ त्यस पछाडि यहाँहरू त लडाइँ परी परी खानु भएको, देशमा लडाइँ परिरहेछ लड्नैकै लागि, किनकि हामीभन्दा पहिलाकोले चाहिँ शान्तिमा लडाइँ खायो, उहाँहरू शान्तिमा जागिर खाएको कारणले लडाइँ परे तापनि उहाँहरू चाहिँ अब जसरी पनि पछि हट्ने कुरो भएन, तर पनि हामी त देख्दा देख्दै खाथ्यौँ।
हजुर।
कस्तो थियो यहाँको मनमा, कस्तो लागिरहेको थियो?
अब हजुरको एकदमै, किनकि त्यहाँ प्रवेश गर्नु भनेकै कसैको विरुद्धमा लड्न प्रवेश गरेको जस्तो अनुभूति हुन्थ्यो र पनि तालिमको अनुभव होइन, दक्षता, काबिलता, प्रबलता, नैतिकता, क्षमता र अनुशासनले गर्दाखेरि चाहिँ सकेसम्म लडाइँ नहोस् भन्ने चाहना हुन्थ्यो। तत्कालीन समयमा राज्य सत्ता विरुद्ध चाहिँ विद्रोह गरेर नेकपा माओवादी चाहिँ भूमिगत रूपमा जङ्गलबाट सशस्त्र सङ्घर्ष गर्दै आर्मीका ब्यारेकहरूमा अट्याक गर्न आउने क्रममा मैले पनि म आफैले प्रत्यक्ष रूपमा माओवादीसँग, तत्कालीन माओवादी साथीहरूसँग इन्भल्भ भएर लडाइँ लड्ने त्यस्तो अनुभव भन्दा पनि उहाँहरूसँग सचेत र सजग हुनुपर्छ र इभन उहाँहरूको एजेन्डालाई बुझ्नुपर्छ भन्ने हिसाबमा नै मैले जागिर खाएँ। र मेरा सहपाठी मित्रहरू कालीकोटको पिलीमा जानुभयो होइन, त्यसपछि हजुरको जुम्ला म आफै स्वयं खटिएँ। पछिल्लो समय हामी पटोलिङको कुराहरू, तपाईँको लङ रेन्ज एक्सर्साइजका कुराहरू त्यो समयमा मुठभेड भयो, यदा कदा मुठभेड भयो, आम्ने सामुन्ने भइयो। तर अलिकति टाढैबाट माइकिङ गर्ने होइन, अब लडाइँ गर्नु हुँदैन, शान्तिको चाहिँ प्रतीक हौँ हामी, नेपाल राष्ट्र चाहिँ स्वतन्त्र अविभाज्य राष्ट्र हो, कसै अरूबाट हस्तक्षेप चाहँदैन, हामी जसले जसलाई मार्न खोजे पनि हामी नेपाली नै हौँ, नेपाली नेपाली बिच यो द्वन्द्व चाहिँ त्यति सह्य छैन भन्ने हिसाबमा म एउटा सचेत सिपाहीको हैसियतले मैले धेरै ठाउँमा उदाहरणीय कामहरू पनि गरेको छु।
पहिलोचोटिको पहिलो फर्स्ट टाइमको अपरेसन यहाँले सम्झिन सक्नुहुन्छ? अब
एकदमै एकदमै। त्यो चाहिँ त्यो त्रिशुलीमै सिपाही भइसकेपछि जुन तासी भन्छ, एकदम मलाई अहिले स्मरण छ, तासी तालिमे सिपाही।
सिपाही।
अब तालिम प्राप्त भयो तर थप तालिम गर्नु पनि पर्छ, ऊ योग्य एउटा ब्यारेकको सिपाही हुन त अझै बाँकी छ भन्ने हिसाबमा तासीको अवस्थामा त्यहाँनिर चाहिँ बाराई मन्दिर पटोल भन्ने थियो है। बाराई मन्दिर पटोल जाँदाखेरि चाहिँ माओवादी साथीहरूले रातको समयमा हजुरको नजिकै बम पड्काउनु भयो। हामी पटोलिङ गएका थियौँ। त्यो समयमा चाहिँ हामी विथड्रल हुनुपर्ने अवस्था आयो, किनकि हाम्रो फौज थोरै थियो, उहाँहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ भन्ने खबर आयो। तत्पश्चात चाहिँ हामी सेफ ल्यान्डिङ तरिकाले आफ्नो ब्यारेकतर्फ आयौँ। कुनै त्यस्तो ठुलो मानवीय क्षति हुन दिएन।
एकदम यहाँले बडो गजबको कुरा गर्नुभयो। कस्तो हुन्छ भन्दा लडाइँमा हुन त मारेर पनि केही हुनेवाला त रहन्छ, मारेर सकिँदैन, हामी अहिले आएर धेरै बुझ्यौँ, तर अहिलेको समयले ठ्याक्कै त्यतिखेर बुझ्न सकिँदैन।
छैन, छैन। अँ अँ अँ
त्यतिखेर पनि के हो भन्दा यदि बाहिरतिर गएर कसैलाई नमारेर र आफ्नो कोही नमरेर आयो भने अपरेसन यही सक्सेसफुल भन्ने होइन, सफल भयो भन्ने हो।
अँ सक्सेसफुल। अँ
र फेरि अर्को कुरा के हो भन्दा हामी बाहिर निक्लिँदा भनेको काहीँ न काहीँ त उहीँ अगाडि पाइलामा पनि बम हुनसक्छ, दायाँ बायाँ हानेर नि उडाइदिन सक्छ।
हजुर। अँ अँ
लडाइँ त लडाइँ नै हो नि। आर्मी ब्यारेकबाट बाहिर निक्लिँदै जाँदैछ भने कसैलाई त हान्नलाई तयारी भएको छन् भनेपछि लडाइँ नै हो नि। कस्तो मन हुन्थ्यो? यहाँले चाहिँ पहिला मुभीहरू हेर्नु भएको थियो, हिन्दी मुभीहरू लडाइँका?
अँ एकदम एकदमै। अनि अब ठ्याक्कै हजुरले यो क्वेसनलाई चाहिँ म जुम्लामा लगेर जोड्न चाहन्छु। म 2061 भदौ 62 भदौ 30 गते पासिङ आउट भइसकेपछि अनि यो जब यो शान्ति वार्ताका कुराहरू आइरहेको थिए, अनि त्यसपछि हामी जुम्ला जाने क्रममा नेपालगञ्जको विनायक दल गणमा हामी विकास निर्माणको फौज चाहिँ 15 दिन जति त्यहाँ बस्नुपर्ने अवस्था आयो र तत्पश्चात हामी आर्मीको स्काई ट्रक मार्फत हामी जुम्ला प्रस्थान गरियो। र जुम्ला गइसकेपछि त्यहाँ हामी चन्द्रनाथ गणसँग, हेर्नुहोस्, चन्द्रनाथ गणसँग अट्याचमेन्टको रूपमा अपरेसनमा भाग लिने अवसर प्राप्त भयो। त्यो समयमा हजुरको कस्तो सिनारियो कन्डक्ट हुन्थ्यो भने अब रात परेपछि ड्युटी आउने, हेर्नुहोस् ड्युटी त अब आर्मीमा 24 आवरै आउने भयो होइन, अब सबै तह तब्का सबै दर्जा अनुसारको ड्युटी आउने नै भयो, आफ्नो अपोइन्टमेन्ट अनुसार बुझ्नै पर्ने नै भयो। तर ठ्याक्क त्यहाँनिर जुम्लाको बोहरा पुल पटोलका कुराहरू आउँछ, महत गाउँ पटोलका कुराहरू आउँथे, केटिएस पटोलका कुराहरू आउँथे होइन। त्यस्तो अवस्थामा चाहिँ आज ब्यारेकभित्रै ड्युटी बस्न पाएको भए राम्रो हुन्थ्यो, आज मेरो ड्युटी बाहिर हालिदिनु भएछ ओस्ताजले, हल्दार साहबले अथवा जमदार साहबले होइन, आज मेरो ड्युटी कमान्डर को होला, कतिका उत्तरदायित्व हुनुपर्ने हो भन्ने विषयको कुराले चाहिँ मनमा एकदम सशङ्कित बनाउँथ्यो नै। तर अघि नै मैले जोडेँ, सिपाही भन्ने ओड एकदमै सिपालु हुन्छ, त्यो कारणले होइन आफ्नो आफ्नो ड्युटी हो जानुपर्छ भन्ने हिसाबमा हामी चाहिँ अहिले मैले नाम लिएका आफ्नो पेरिफेरी बोहरा पुल, त्यसपछि हजुरको केटिएस, महत गाउँमा पटोल जाने क्रममा चाहिँ पारिपट्टि मेबी मेरो विचारमा लाग्छ यो अछाम जिल्ला, अछाम साइडबाट चाहिँ अब त्यो बेला विपक्षीहरूले भनौँ विद्रोही सङ्गठनहरूले चाहिँ हामीलाई ज्ञानका भत्वाहरू होइन, अब तुरन्त फिर्ता हो, हामीले चाहिँ यहाँ हजारौँको सङ्ख्यामा फौज तयार पारिसकेका छौँ, यदि तँलाई बाँच्न मन भएदेखि तुरुन्त चाहिँ ब्यारेक विथड्रल हो भन्ने जस्ता भाषणहरू होइन, अपाच्य ओडहरू आउँथे। तर हामीले संयमित भएर आफ्नो सहज ढङ्गले आफ्नो ड्युटी निभाइन्थ्यो। चाहिँ क्यामोफ्लाइज एन्ड कन्सिलमेन्टको हिसाबमा काम गरिन्थ्यो, जिटर ट्याक्टिक्स लगाएर काम गरिन्थ्यो, फायर एन्ड मुभको हरकतमा काम गरिन्थ्यो। यस ट्याक्टिकली कार्यहरू गरियो र त्यहाँका जनताहरूको मन जित्न सफल भइयो। र अर्को कुरा तपाईँको लडाइँको पक्ष विजय भनेको चाहिँ विद्रोही पक्षलाई चिडियाएर भन्दा पनि त्यहाँको स्थानीय जनताहरूलाई, स्थानीय गाइडहरूलाई चाहिँ सहज ढङ्गले प्रयोग गर्न सक्यो र आफ्नो पकडमा पार्न सक्यो भने त्यो विद्रोही जतिसुकै शक्तिशाली छ, जतिसुकै ठुलो सङ्ख्यामा छ भने पनि आफू थोरै सङ्ख्यामा आफू निशस्त्र भए पनि त्यहाँको लडाइँ चाहिँ सफल गर्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ मैले चन्द्रनाथ गढ जुम्लाबाट चाहिँ प्राप्त गरेको छु।
गजब राम्रो। यहाँले पक्कै पनि हामी लडाइँमा जानुभन्दा पहिला आर्मी त ट्याक्टिकल्ली मुभ हुन्छ, अनि ब्रिफिङहरू हुन्छ, त्यहाँको जनताको झुकाव कतातिर छ, सुरु सुरुको कथा हुन्छ, अनि त्यस पछाडि राजनीतिक नेतृत्व को छ, कस्तो छ, ती सबै कुराहरू ब्रिफ।
हजुर, एकदमै
सानो सिपाहीले त दुई चारवटा पाइला मात्रै काट्नु छ भने पनि तयारी त व्यापक तयारी हुन्छ, म्याप रिडिङ हुन्छ, सबै कुरा लिएर हिँड्ने हो होइन।
गर्नुपर्छ।
पल्टनको मुभ हो, एकजना सिपाही गयो भने लाखौँ खर्च हुन्छ। ती यावत कुराले पक्कै पनि यहाँले चाहिँ त्यो ट्याक्टिकल्ली मुभ को कुरा गर्नुभयो। र त्यति डर कतिको लाग्थ्यो?
डर त्यो समयमा डर थिएन। किन थिएन डर भन्दाखेरि त्यही सिनारीमा भर्ना भएको थियौँ, सेनामा प्रवेश गरेका थियौँ हामी, म स्वयं आफै पनि। र अर्को कुरो कथाले पनि त्यही मागिराखेको थियो। अनि ठ्याक्कै अहिलेको जत्तिका एउटा पारिवारिक सञ्जाल र त्यो किसिमको माया मोहमा फसिएको थिएन। हेर्नु, सबैभन्दा ठुलो अर्थ यहाँ रहन्छ। आफू चाहिँ एउटा सिङ्गल व्यक्ति जस्तो लाग्थ्यो। कता कता एक्लोपन महसुस गर्दै गर्दा चाहिँ मेरो घर परिवार, बुबा आमा, इष्टमित्रलाई कतै म यो लडाइँमा परेको खबर प्राप्त भइसकेपछिको रिजल्ट उहाँहरूले सुन्नुभयो भने कस्तो अनुभूति गर्नुहोला भन्ने कता कता एउटा मनमा सशङ्कित त हुन्थ्यो। तर हामी सिपाहीले अलिकति एजुकेटेड ढङ्गले राष्ट्रकै लागि सोच्दाखेरि चाहिँ व्यक्तिगत स्वार्थलाई भन्दा पनि नेसन फर्स्ट, हामी यो राज्य बच्यो भने, यो राष्ट्र बच्यो भने, हाम्रो सार्वभौम सत्ता बचाउन सकियो भने मात्रै सेना रहन्छ, आर्मी रहन्छ, अनि हामी सिपाही रहन्छौँ, अनि हाम्रो देशका नागरिक रहन्छन् भन्ने हैसियतले सकेसम्म विद्रोही पक्षलाई दबाएर नै, सकेसम्म शान्तिपूर्ण ढङ्गले दबाएर नै हामी अगाडि बढ्न सकिन्छ। एक दिन उहाँहरूले हाम्रो भावना बुझ्न सक्नुहुन्छ, राजनीतिक एजेन्डामा आउन सक्नुहुन्छ भन्ने एउटा मैले त्यो मानसिकता चाहिँ म पहिलेदेखि राख्थेँ। किनकि म सिपाही भए पनि त्यो बेलादेखि नै म राजनीतिक खुबी राखेर हिँड्ने मान्छे, इच्छा शक्ति तीव्र थियो। त्यो कारणले पनि मैले डर लिइनँ, कहिले पनि डर मानिनँ।
सेनाले राजनीति गर्दैन तर प्रत्यक्ष बुझ्छ भन्ने त्यो भित्रै हुँदा पनि सिक्लाइको तौरमा अप्लाई गर्ने हुन्छ नि, किनकि यसको मतलब गर्दैन भन्दैमा थाहै छैन भन्ने त होइन नि है।
बुझ्छ एकदम एकदम एक्ज्याक्टली एकदम।
अब अहिले त खुला आकाश पनि आइयो, अहिले त छ, सबै कुराहरू छ। यति हुँदाहुँदै नै पनि केही हाम्रा नियमहरू, हामीले बाँधिएका, हामीले खाएका कसमहरू चाहिँ त्यहाँ छन्, त्यसमा जोडिन्छौँ हामी।
छन्
त्यति स्वतन्त्रै पुरै डोको के अरे दाम्लो नै फुकाइदिएर लखेट्या चाहिँ होइन हामीलाई, तर दाम्लो चाहिँ अलि लामो बनाइदिएको छ, अलि टाढासम्म घुम, तर तिमीलाई फुकाइदिया चाहिँ होइन है भनेको छ।
होइन बनाइदिएको छ एकदम।
कस्तो लाग्छ यहाँलाई त्यो चाहिँ?
ठ्याक्कै अब हजुरले मलाई समग्रमा त्यो जोड्न खोज्नुभयो। त्यो 61 सालदेखि म अस्ति 80 सालसम्मका परिघटनाहरूलाई एकदम छोटकरीमा चाहिँ बताउने कोसिस गर्छु। यो बिचमा अब हजुरको शान्तिधारमा आइयो। अब ठ्याक्कै हामी लडाइँबाट अब हामी चाहिँ पेसेवर भनौँ न, अब यतापट्टि नेपाल राष्ट्र अब शान्ति वार्ता पश्चात चाहिँ अब सेनाकै ब्यारेकमा रहने गरी इमान्दारका साथ होइन चाहिँ आफ्नो काम कर्तव्यमा चाहिँ अगाडि बढ्ने सिलसिलामा मैले आफ्नो व्यक्तिगत विकासको लागि र संस्थाको चाहिँ एउटा सङ्गठनको वृद्धि विकासको लागि करिब 19वटा सैनिक तालिमहरू गर्ने अवसर प्राप्त भए। अनि यो सिलसिलामा चाहिँ सेनाभित्र राजनीति गर्नु हुँदैन भन्ने जुन हजुरले ओड चाहिँ निकाल्नुभयो र अहिले केही दायरा फरक भएको छ भन्नुभयो, यो एक्ज्याक्टली राइट क्वेसन हो। किनकि नेपाली सेना जत्तिका राजनीति बुझ्ने मान्छे पब्लिकमा छैनन्, म यो दावाका साथ भन्न सक्छु। किनकि सेना सबैभन्दा बढी अध्ययनशील हुन्छ, मेहनती हुन्छ, इमान्दारी हुन्छ सेना है। सेनाले सबैभन्दा निष्पक्षता हुन्छ सेनामा, अनि बहादुर हुन्छ, आँट हुन्छ, साहस हुन्छ। यो भित्र यी सबै कुराहरूको चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ सबै चिजमा राजनीति लागू भइरहेको हुन्छ क्या हजुरको। इभन परेड दौडिन पनि त्यहाँ राजनीति लागू भएको हुन्छ होइन, ब्रेक बस्दा पनि राजनीति लागू भएको हुन्छ। यहाँ अहिले नेपालमा समग्रमा राजनीति भन्ने ओड कस्तो आइदियो भने जो पोलिटिकल लिडर छ ऊ मात्रै त्यो होइन, राजनीति भनेको कुराको पाइला पाइलामा हुन्छ।
एक्ज्याक्ट
त्यहाँभित्र पनि सेनाभित्र झन् हजुरको कस्तो हुन्थ्यो भने सबभन्दा ठुलो गहना भनेको अनुशासन हुन्थ्यो। अनि त्यो अनुशासनको गहनाभित्र सबैभन्दा हामीले आदर गर्नुपर्ने व्यक्तित्वहरू भनेको त हाम्रो सिनियर अधिकृत साहबहरू, पदिक साहबहरू हुनुहुन्थ्यो होइन।
अब त्यहाँ अधिकृत साहबहरूप्रति म यति प्रभावित हुन्थेँ कि हजुरको होइन, किनकि मेरो शैक्षिक योग्यता र उहाँहरूको शैक्षिक योग्यता मेल खान्थ्यो क्या। त्यो भएपछि मलाई त्यो बिचको ग्याप रहँदैन थियो, म सिधा उहाँहरूसँग सम्पर्कमा रहेर काम गर्थेँ। इभन अहिले पनि हजुरको मैले लेखेका कतिपय योजनाहरू हरेक ब्यारेकतिर हुनुपर्छ। राष्ट्रिय गौरवका सडक आयोजनाहरूमा म अहोरात्र खटिएर जुम्ला सुर्खेत सडक आयोजनाको चाहिँ म एउटा पेसेवर सिपाही हुँ हजुरको। म त्यहाँको माटो, त्यहाँको ढुङ्गा इन्च इन्चलाई थाहा छ कि मैले ब्लास्टिङ गरेर बाटो खनेको हो, म दावाको साथ भन्न सक्छु। उता हजुरको 2064 साल पछाडि कुरा गर्नुहुन्छ भने बेनी जोमसोम सडक आयोजनामा म स्वयं र मैले त्यहाँ जान भन्नुपर्छ, दुःखका साथ भन्नुपर्छ, 6 जना मेरा सहपाठी मित्रहरू पनि गुमाएको छु ब्लास्टिङमा। अनि आरुघाट गोर्खा लार्के भन्ज्याङ सडक आयोजना।
थोरै त्यहाँ गुमाउनेको बारेमा थोरै केही ब्याकग्राउन्ड छ कि हाम्रो कतिपय त सुन्नुभयो होला, नसुन्नेहरूको लागि?
अब उहाँहरू चाहिँ श्याम तामाङ मेरो एकदमै सहपाठी मित्र होइन, उहाँ चाहिँ एउटा टेस्टिङ फायरको क्रममा बित्नुभयो र अन्य साथीहरू कुमार लामा दाई हुनुहुन्छ, उहाँ पहिरोमा परेर बित्नुभयो। अरू पटक पटक पछि म यता आइसकेपछि अरू साथीहरू पनि अब विभिन्न चाहिँ ब्लास्टिङमै परेर बित्नु भएको छ होइन। अनि अब यतापट्टि तराई मधेस द्रुत मार्गमा बाबुराम कार्की दाई, मैले उहाँलाई शिक्षार्थीको रूपमा पनि उहाँलाई तालिम पनि गराएँ। एकदम त्यो अविस्मरणीय एकदम दुःखदायी घटना छ होइन हजुरको। अनि यो सिलसिलामा मैले किन यो कुराहरू जोडेँ भन्दाखेरि म एज अ लडाइँको सिलसिलामा एज अ सिपाही पछि शान्ति लागिसकेपछि म आर्मीको इन्जिनियरिङ सेक्टरमा काम गर्ने भएको कारणले गर्दा राष्ट्रिय गौरवका सम्पूर्ण सडक आयोजनाहरूमा मेरो प्रत्यक्ष र परोक्ष सहभागी छ। मेरो योग्यता, क्षमता र मेरो दर्जा अनुसारको काम मैले गरेको छु। त्यहाँभित्रबाट अहिले पनि मलाई प्राविधिक अधिकृत साहबहरूले अहिले पनि मलाई सहानुभूति दिनुहुन्छ। मेरो सबभन्दा ठुलो मैले कमाएको सम्पत्ति भनेको मैले दर्जा नै त्यही रहेछ क्या हजुरको। अहिले मैले जुन अनुभूति पाइरहेको छु र त्यो कारणले पनि अब म यहाँलाई के जानकारी गराउन चाहन्छु भने यो बिचमा अब शान्ति स्थापना कार्यको लागि म खटिएँ होइन, दुई पटक म लेबनान जाने अवसर प्राप्त गरेँ र विश्व शान्ति स्थापना कार्यमा पनि नेपाली सेनाले देखाएको।